कुण्डलिनी योगको प्रसङ्ग आधुनिक संसारमा गोपी कृष्ण भन्ने एकजना सरकारी अधिकारीबाट सुरु भएको देखिन्छ। उनी काश्मीरका बासिन्दा थिए र कर्मचारी सरकारी। कुण्डलिनीको बारेमा यत्र तत्र सर्वत्र सुन्न पाइन्छ र यो त्यो शक्ति हो जुन शक्ति जागिसकेपछि संसारका सारा समस्या लालमुन खाएर या रसभरी खाएर चिया पिउँदा जसरी खल्लो लाग्छ, त्यस्तै यो कुण्डलिनी शक्तिको अगाडि दुनियाँभरका समस्या, जीवनभर हामीले भोग्ने समस्या खल्लो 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 हुन्छ अनि नभए बराबर हुन्छ। यसको प्रतीकको रूपमा भगवान शङ्करको कालकुट विषपानलाई कुण्डलिनीको सङ्केतको रूपमा लिन सकिन्छ। देवता र दानव दुवै पक्ष मिलेर समुद्र मन्थन गर्छन् र सुरुमा निस्कन्छ विषै हलाहल। त्यो विष यति चर्को थियो कि देवताहरू र दानव दुवैलाई त्यो विषले बहुत समस्या गरिरहेको थियो। त्यत्तिकैमा भगवान शङ्करले त्यो न देवता न दानव दुवैको शक्तिले पनि त्यो विषलाई साम्य गर्न सकिरहेको थिएन। विष त विषै थियो, भगवानले पिदिनु भयो, हलाहल पान गरिदिनु। यो जीवनको सङ्केत र जीवनको सन्देश र यस जीवनभित्रको शक्तिको सन्देश हो। समस्या तब मात्रै समस्या हुन्छ, पोइन्ट टु बी नोटेड, समस्या तब मात्रै समस्या हुन्छ जब म कमजोर हुन्छु। बाउले मलाई दुःख दिइरहेछ, बाउको ताकत किन दुःख दिने ताकत बढेको भन्नाले म कमजोर भएको, म बाउभन्दा बहुतै शक्तिशाली भइदिएको भए बाउले मलाई दुःख दिन सक्थेन। मलाई छोराछोरीले हेप्छन्, किन हेप्छन् भने म कमजोर भएकोले, बलियो भएको भए हेप्न सक्दैन। त्यसकारण जीवनको समस्यालाई हामी समाधान गर्न खोजिरहेका हुन्छौँ। जीवनका समस्यालाई समाधान गर्न आवश्यकता छैन। आवश्यकता के छ भने आफ्नो शक्तिलाई बढाउनु, किनकि शक्ति बढेपछि समस्या समस्यै लाग्दैन। नत्र भने एउटा समस्या समाधान गर्न पाउँदैन, अर्को समस्या सुरु हुन्छ जीवनमा, समस्याको बाढी आउँछ जीवनमा। जीवन भनेकै सङ्घर्ष हो। अनि हामी त्यो समस्याको पछि पछि लागेर समस्या समाधान गर्नतिर लाग्यौँ भने हाम्रो जीवन अत्यन्त दुःखद हुन्छ। किनभने बाँच्ने कहिले, नाच्ने कहिले, हाँस्ने कहिले, अनकन्डिसनल प्रेमको अभ्यास गर्ने कहिले, खालि समस्या समाधानतिर नै सकिन्छ जीवन। त्यसकारण don't solve the problem, increase your energy. समस्यालाई समाधान गर्ने हो। हामी सबै समस्या समाधान गर्नतिर लागिरहेका हुन्छौँ। समस्या त हाम्रो कुरा छोडौँ, संसारको सबभन्दा धनी र शक्तिशाली देशमध्ये अमेरिका शक्तिशाली त नम्बर 1 मै छ अमेरिका, तर त्यो देशमा पनि समस्या कम छैन। यानि समस्याको समाधान अमेरिकाले पनि गर्न पाएको छैन। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यहाँका सबभन्दा धनाढ्य मान्छेहरू, सबभन्दा शक्तिशाली मान्छेहरू, उनीहरूको जीवनमा पनि समस्या कम हुँदैन अनि त्यो समस्या कहिल्यै छुट्दैन। त्यसकारण समस्यालाई समाधान गर्ने होइन, समस्यालाई पचाउन सक्ने ताकतको विकास गर्ने। कथामा भगवान शङ्करले, शिवले विषपान गर्नुभयो र त्यो विषपान गरेर उहाँ नाच्नुभयो, ताण्डव नृत्य गर्नुभयो, पचाइदिनु भयो, विषै खाएर नाच्दिनु भयो। यदि शक्ति अपार छ भने विष खाएर पनि नाच्न सक्दो रहेछ नि। र मान्छे जति कमजोर हुँदै जान्छ त्यति उसले नाच्न बिर्सँदै जान्छ। डिप्रेसन भयो भने नाच्दैन मान्छे, एङ्जाइटी भयो भने नाच्न सक्दैन, तनाव भयो, चिन्ता भयो भने ऊ नाच्न सक्दैन। तपाईँ नाच्न सकिरहनु भएको छैन भने यसको मतलब जीवन खस्किसकेको छ। तपाईँ हाँस्न सक्नु भएको छैन भने जीवन खस्किसकेको छ। त्यसकारण मेरो मानसिक स्वास्थ्य ठिक छ कि छैन भनेर बुझ्ने एउटा तरिका के त, म हाँस्न सक्छु कि सक्दैन, म नाच्न सक्छु कि सक्दैन, म दिल खोलेर गाउन सक्छु कि सक्दैन, म मन लागेको बेलामा चिच्याउन सक्छ कि सक्दैन। यी सबै कुरा त बालकले सक्छ नि। हामी पनि कुनै बेला बालक थियौँ। यो स्वास्थ्यको पहिचान हो, मानसिक स्वास्थ्य। त्यसैले फेरि पनि बुझ्नुपर्ने कुरा, जीवनका सबै समस्या समाधान गर्न सकिँदैन पनि र पर्दैन पनि। अनि के गर्नु पर्यो त? जीवनलाई त सङ्घर्ष बनाउनु भएन, जीवनलाई त प्रेमिल बनाउनु पर्छ, जीवनलाई त सङ्घर्ष बनाउनु भएन, शान्त बनाउनु पर्छ। शान्त बनाउनुको लागि मेरो शक्ति जाग्नु।
अनि त्यो शक्ति भगवान शङ्करमा भएको शक्ति जसले विषपान गरिदिनु भयो, त्यो शक्ति तपाईँभित्र पनि छ, म भित्र पनि छ, हामी सबैभित्र छ। त्यही शक्तिको नाम कुण्डलिनी शक्ति। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। त्यही शक्ति जसलाई हामी देवी भन्छौँ, देवता भन्छौँ, भगवान भन्छौँ, ईश्वर भन्छौँ, अल्लाह भन्छौँ, खुदा भन्छौँ, नाम धेरै छन् तर काम शक्तिकै काम। त्यसकारण जीवनको समस्या समाधानतिर उमेरलाई खपाउनुभन्दा, जवानीलाई खपाउनुभन्दा आफूलाई शक्तिशाली बनाउनुतिर खपाउनुहोस् त समय। बिहानदेखि बेलुकासम्म यो कसरी समाधान गर्ने, छोराको समस्या छ कसरी समाधान गर्ने, छोरीको छ कसरी गर्ने, कति समस्या छ त्यो समाधान मात्रै सोध्छौँ हामीहरू। त्यो समाधान सोच्दा सङ्घर्ष भयो जीवन, प्रेमिल भएन। समाधान कुनै समस्या गर्न सकिन्छ, कुनै समस्या सकिँदैन। नसकिने ठाउँमा ठोक्यो भने डिप्रेसन, एङ्जाइटीको शिकार हुन्छ। त्यसकारण समस्यालाई समाधान गर्ने समय, समस्यालाई समाधान गर्ने शक्ति आफूलाई शक्तिशाली बनाउनुमा लगाउनुहोस् अनि समस्या देखेर हाँसो उठ्छ। तपाईँको शरीरमा टाउकोमा आएर झिङ्गा बस्यो भने तपाईँ रिसाउनुहुन्छ? रिसाउनुहुन्न। सिङ्गो झिङ्गा डङ्गै बसेको हो नि टाउकोमा, तर रिस उठ्दैन हामीलाई, यसो गर्दैन, किनकि त्यो झिङ्गाको भन्दा शक्ति हाम्रो धेरै छ, त्यस कारणले यसो गर्दैन। जुन दिनमा तपाईँको शक्ति धेरै हुन्छ नि, टाउकोमा आएर चाहिँ छोरा ठोके पनि, छोरी ठोके पनि, बाउ ठोके पनि, आमा ठोके पनि, देशै ठोके पनि, बाल मतलब त्यो भन्नु सक्नुको लागि के गर्नु पर्यो? शक्ति बढ्नु पर्यो। ल झिङ्गा ठोक्दा त तपाईँले यसो गर्नुहुन्छ, हात्ती ठोक्यो भने के हुन्छ? सकिन्छ। हात्ती पनि प्राणी हो, झिङ्गा पनि प्राणी हो। एउटा ठोकिँदाखेरि मैले परवाह गर्दिनँ, अर्को ठोक्यो भने परवाह गर्ने मान्छे रहँदैन, सकिन्छ। किन? किन भन्दा म हात्तीभन्दा कमजोर छु, त्यसकारण हात्ती मसँग ठोक्यो भने म सिद्धिन्छु, तर झिङ्गा मसँग ठोक्यो भने झिङ्गासँग सकिन्छ। फेरि पनि झिङ्गा मसँग ठोक्यो भने मैले यसरी मारिदिन सक्छु, मच्छर मसँग ठोक्यो भने यसरी मारिदिन्छु, तर हात्ती ठोक्यो भने मै सकिन्छु। किनकि हात्तीभन्दा म अत्यन्त कमजोर छु, झिङ्गाभन्दा म, लामखुट्टेभन्दा म अत्यन्त बलशाली छु। यही होइन? त्यसैले खुदी को कर इतना बुलंद कि हर तकदीर से पहले खुदा बंदों से पूछे बता तेरी रजा क्या है। कि आफूलाई यति बुलन्द पार, यति शक्तिशाली पार कि भगवान स्वयं आएर सोधुन् कि म तिम्रो के सेवा गरौँ। हामीले भगवानलाई खोज्ने होइन क्या, हामीले भगवानलाई खोज्यो भने धोका मात्रै पाइन्छ। किनकि हिन्दूले एक खालको भगवान खोज्छ, मुसलमानले अर्कै खालको भगवान खोजेर बसेको हुन्छ, अनि दुईको भगवानै मिल्दैन। क्रिस्चियनले भगवान खोज्यो भने अर्कै खालको खोजेर ल्याउँछ, यहुदीको अर्कै खालको भगवान छ। त्यसकारण मैले भगवानलाई खोजेँ भने म जस्तै भगवान खोजेर ल्याउँछु, तर भगवानले मलाई खोज्नु पर्यो। भगवानले कसरी खोज्छ त सर हजुरलाई? यही प्रश्न होइन। भगवानले कसरी खोज्छ? यो पानीको ग्लासको मैले पानी पिदिएँ या फालिदिएँ भने ग्लास के हुन्छ? खाली हुन्छ। खाली भएपछि केही छैन जस्तो हामीलाई लाग्छ, तर ग्लास खाली हुनु भनेको हावा आएर भर्नु होइन। ग्लास खाली हुनु मतलब हावाले भरिनु। अब हावा त पानीभन्दा शक्तिशाली छ। त्यसकारण जब म खाली हुन्छु, मेरो नाना किसिमका समस्या समाधान गर्ने विचारबाट म मुक्त हुन्छु। नाना थरीका समस्या छ जीवनको, त्यो कुनै पनि समस्या समाधान गर्नेतिर मैले नलागिकन सिधै म मेरो शक्ति बढाउनुतिर लागेँ भने म अरू चिजबाट खाली भएँ। त्यो खाली हुनासाथ नै त्यो खाली ठाउँमा आएर मैले जुन साधना गर्छु त्यो साधनामा आएर शक्ति बढाउँछ। जसरी पानी फाल्दा हावा रूपी शक्ति त्यहाँ आएर जोडियो। अब यो कुरालाई मैले गोपी कृष्णसँग जोड्नुपर्छ, किनकि गोपी कृष्ण एउटा सामान्य मान्छे थिए अनि कुण्डलिनीको किताब हात पर्यो, किताब हेरेर कुण्डलिनी गर्न थाल्यो। त्यसमा त चक्रमा ध्यान दिने एउटा विधि छ, थुप्रै विधिमध्ये एउटा चक्र ध्यान। ध्यान गर्दै गर्दै जाँदा एक दिन अचम्म भयो कि पुरा शरीर यति शक्तिशाली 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 भयो कि त्यो शक्ति शरीरले खप्न नसकेर यति गर्मी बढ्यो शरीरमा कि लुगाधरी उनले शरीरमा राख्न सकेन। लुगाधरी, अब लुगै छालामा कुनै कपडाले छुँदा पनि आगो सल्के जस्तो पोल्न थाल्छ। त्यसपछि अब अफिस जाने कुरा आएन, अरू मान्छे भेट्ने कुरा आएन, घरैमा गयो। तर शक्ति अपार आइरहेको छ, तर खप्न सकिरहेको छैन, लुगा धरी। त्यसपछि त घरका सारा परिवार आत्तिए, लौ बर्बाद, लौ खत्तम भयो। एउटा खाइरहेको जागिर पनि जान नपाएपछि पैसा आउँदैन। अनि मान्छेहरू घरमा भेट्न आउँदाखेरि पनि नाङ्गै छ, कोसँग भेट्ने, भेटाउनु पनि नमिल्ने। सबभन्दा बढी चिन्ता परिवारलाई लाग्यो, त्यो स्वाभाविक कुरा हो। त्यसपछि उनका सालो भाइ दौडी दौडी आए, लौ बर्बाद भयो, भिनाजुलाई बर्बाद भइरहेछ। अनि भिनाजुको हालत देखेर भिनाजुसँग संवाद गर्न पुग्छन्, कुराकानी गर्न पुग्छन् र त्यो कुराकानी गर्ने सिलसिलामा उनले के सोध्छन् भने, हजुरले साधना त गर्नुभयो, तर कुनै गुरुको निर्देशनमा गर्नुभएको हो कि आफै गर्नुभयो? मैले त किताब हेरेर गरेँ, जवाफै आयो। त्यसपछि ल गडबड भयो, गडबडै यहाँ भएको रहेछ। यो त गाडी पायो, ड्राइभिङ नआउने मान्छेले गाडी चलायो जस्तो भयो। कहिल्यै ड्राइभिङ नसिकेको मान्छेले गाडीभित्र छिरेर स्टार्ट गर्यो, गाडी त कुद्या कुदै छ, अब रोक्ने कसरी थाहा पनि छैन, विकराल समस्या। त्यसपछि गुरु खोज्नतिर लागे उनका सालो। अब भारतमा गुरुको कमी त छैन, खोज्दै जाँदा अनुभवी गुरु जो कुण्डलिनी साधनाका गुरुको रूपमा चिनिन्थ्यो र गुरुलाई यो सारा कुरा बेहोरा बताएपछि अब नाङ्गो मान्छे त्यहाँसम्म ल्याउने कुरा भएन गुरु कहाँ, गुरु स्वयं आउनुभयो र सबै लक्षणको आधारमा गुरुले के भन्नुभयो भने त्यस्तो बिग्रिएको धेरै होइन, तर एउटा गल्ती भएको। त्यो गल्ती के भयो भने ऊर्जा तलबाट हाम्रो इमोसनल ऊर्जा, सेक्सुअल ऊर्जा, यानि तल्लो पाटोको ऊर्जा दिमागतिर आउने हो। कुण्डलिनी भनेको तल्लोको शक्ति दिमागतिर आउने हो। तर भइदियो के त भन्नाले इडा, पिङ्गला र सुषुम्ना तीनवटा नाडीबाट चढ्छ ऊर्जा। सुषुम्ना बिचमा छ नाडी, इडा र पिङ्गला दायाँ बायाँ छ। पिङ्गला भनेको सूर्य नाडी, इडा भनेको चन्द्र नाडी। अब ऊर्जा निस्कँदा या क्रियाशील हुँदा या त सुषुम्नाबाट माथि आउँछ, सुषुम्नाको प्वाल खुलेको छैन भने फेरि ऊ इडाबाट अथवा पिङ्गलाबाट आइदिन्छ, पिङ्गला क्रियाशील बनाइदिन्छ, इडा पिङ्गला बनाइदिन्छ, इडालाई क्रियाशील बनाइदिन्छ। भएको के उनलाई कि पिङ्गला नाडी, त्यो पिङ्गला नाडीको थ्रुबाट, त्यो च्यानलबाट ऊर्जा आइदियो माथि। पिङ्गला त सूर्य नाडी हो, सूर्य नाडी मात्रै क्रियाशील भइदियो, ब्यालेन्स भइदिएन भने सूर्य नाडीको काम के हो? शरीरलाई हिट गर्ने, आगो सल्काइदिने भएको त्यो हुन्छ। अनि यसको राम्रो पक्ष के त? ऊर्जा उनको साधनाले काम त गर्यो, ऊर्जा त चढ्यो, तर उनले सुषुम्नाको द्वार नखोलिकन, सुषुम्नाको द्वार खुल्न अगाडि नै ध्यानको माध्यमबाट ऊर्जा एक्टिभेट भएको कारणले गर्दा सूर्य नाडीबाट चढ्यो जुन समस्या। अनि कसै कसैलाई यो साधना गर्दा त्यही ऊर्जा चन्द्र नाडीबाट चढिदिन्छ। चन्द्र नाडीबाट ऊर्जा चढ्यो भने फेरि पुरा शरीर बरफ जस्तै चिसो भइदिन्छ। यसलाई ख्याल गर्नुहोस्, चन्द्र नाडीबाट ऊर्जा चढ्यो भने बरफ जस्तै चिसो भइदिन्छ शरीर, र सूर्य नाडीबाट चढ्यो भने तातो आगो जस्तो भइदिन्छ। अब यदि सूर्य नाडीबाट ऊर्जा चढेर पुरा शरीरमा समस्या आयो, जसको कारणले गर्दा उनलाई डर पनि लाग्यो होला, सित्तैमा बेकारमा यो साधना गरे जस्तो पनि लाग्यो होला, किनकि त्यहाँबाट बाहिर आउन सकिरहेको थिएन। अनि गुरुले अब यसलाई ब्यालेन्स गर्नुपर्छ, चन्द्र नाडी र सूर्य नाडीलाई ब्यालेन्स गर्नु पर्यो। यदि सूर्य नाडीबाट चढिरहेको छ भने चन्द्र नाडीको चन्द्रभेदन प्राणायाम गर्नु। चन्द्रभेदन प्राणायाम भनेको बायाँबाट श्वास तान्ने, दायाँबाट फाल्ने, दायाँबाट तान्ने, बायाँबाट फाल्ने, दायाँबाट फाल्ने। यसो गर्दाखेरि तपाईँको चन्द्रनाडी एक्टिभेट भइदिन्छ। अनि चन्द्रनाडीले चिस्याउँदै लग्छ। पछि दायाँ र बायाँ ब्यालेन्स गर्नलाई नाडी शोधन प्राणायाम गर्ने। नाडी शोधन प्राणायाम, जसमा बायाँबाट तान्यो, रोक्यो, दायाँबाट छोड्यो, बाहिरै रोक्यो, फेरि त्यहीँबाट तान्यो, रोक्यो, एउटाबाट तान्यो, अर्कोबाट छोडिन्छ, जहाँबाट छोडिन्छ त्यहीँबाटै तानिन्छ, फेरि रोकिन्छ र अर्कोबाट छोडिन्छ। यो प्राणायाम सबै साधकको लागि, कुण्डलिनी साधकको लागि यो कखरा हो, कखरा। अब मैले कुण्डलिनी गुरुको सान्निध्यमा सिकिरहँदा नाडी शुद्धिको लागि 3 महिना लाग्छ भन्नुभयो गुरुले, शास्त्रमा पनि त्यही कुरा छ। त्यो पनि 80-80 राउन्डको दिनको 4 पल्ट गर्ने, बिहान उठ्नासाथ, अनि 12-1 को सेरोफेरोमा, अनि बेलुका 5-6 को सेरोफेरोमा, अनि 7-8 बजे नै खाना खाएर सुतिहाल्ने, अनि फेरि 12 बजे उठ्ने राति, फेरि नाडी शोधन गर्ने। यसरी 4 पल्ट नाडी शोधन गरेर 3 महिनाभित्र हाम्रो नाडीमा भएको, च्यानलमा भएको ब्लकेज हट्छ। त्यो हटेपछि बल्ल गएर सुषुम्ना नाडीबाट ऊर्जा माथि आउने। तर गोपी कृष्णले यो पूर्वाधारलाई छोडेर सिधै ध्यान गर्नुभएको बुझ्यो। सिधै चक्र ध्यान भन्यो र चक्र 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 चक्रमा ध्यान गर्दा गर्दै ऊर्जा त उठ्यो, तर गलत ठाउँबाट। गुरु नभेटाएको भए त्यसैबाट उनको बिजोग हुन्थ्यो। अब कहानीको अर्को च्याप्टर छ, यो समस्याको कहानी भयो। अब उपलब्धिको कहानी के छ भने, त्यसपछि गुरुले उनलाई साधना सिकाइसकेपछि ए बाटो त यो रहेछ, गल्ती त यहाँ भएको रहेछ बुझिसकेपछि उनको जो जलन छ त्यो शान्त हुँदै गयो। त्यसपछि त चमत्कार हुन थाल्यो, कुण्डलिनी शक्तिको चमत्कार हुन थाल्यो। एउटा समाचारले संसारभरको मिडियामा पनि तरङ्ग ल्याएको समाचार के त भने, गोपी कृष्णले कविता लेख्न थालेछन्, जसलाई सुनेर मान्छे छक्क परे। किन भन्नाले उनी कवि होइन, कहिल्यै कविता नलेख्ने मान्छे। कविता लेखे ल ठिकै छ, भाव आएपछि हामी पनि लेख्छौँ, तर संसारभरको लागि न्युज किन बन्यो त भन्नाले जर्मन भाषामा कविता लेख्न थालेछ, फ्रेन्च भाषामा कविता लेख्न थालेछ। अब फ्रेन्च भाषामा लेख्नलाई फ्रेन्च सिक्नु पर्यो, जर्मन भाषामा लेख्नलाई जर्मन सिक्नु पर्यो। न फ्रेन्च थाहा न जर्मन थाहा, तर कविता। यो समाचारपछि जर्मनीको म्याक्स प्ल्याङ्क इन्स्टिच्युट, त्यो इन्स्टिच्युटको अध्यक्ष भारत आए, किनकि यो वैज्ञानिक रूपमा सिद्ध हुने कुरा होइन यो कि एउटा मान्छेले भाषै सिकेको छैन कविता लेख्न थाल्नु, यो असम्भव कुरा कसरी भयो? यो हुँदै होइन, सामान्यतया यस्तो कुरालाई हुँदै होइन, किनकि यसको वैज्ञानिक आधारै छैन। अनि गोपीकृष्णको कविता छ, उनले कतै नकल गरेको होला, यो ठगठाग होला। यदि यो सत्य हो भने फेरि चमत्कार। इङ्ग्लिसमा एउटा शब्द छ, साइन्टिस्टहरूले अक्सर युज गर्छन्, एग्नोस्टिक। एथेइस्ट, थेइस्ट र एग्नोस्टिक भनेको एथेइस्ट जसले विश्वास गर्दैन त्यसलाई नास्तिक भन्छौँ हामीले, अनि जसले विश्वास मात्र गर्छ भगवान्माथि, धर्ममाथि, त्यसलाई थेइस्ट भन्छौँ, अर्थात् आस्तिक भन्छौँ। आस्तिक बन्नु र नास्तिक बन्नु दुवैले जीवनलाई रूपान्तरित गर्दैन। आस्तिक एउटा गोल घरमा घुमिरहेको हुन्छ, गोल चक्करमा, नास्तिक अर्को गोल चक्करमा घुमिरहेको हुन्छ। दुवैको आग्रह के हुन्छ, एउटाले भगवान् छ छ भनेर जिन्दगीभर तर्क गर्छ, भेटे पनि नभेटे पनि, बुझे पनि नबुझे पनि तर्क चाहिँ उसले गर्छ। नास्तिकको तर्क के हुन्छ, भगवान् छैन, यस कारण छैन, यस कारण छैन, ऊ जिन्दगीभर भगवान् छैन भन्ने तर्कमा जिन्दगी बिताउँछ। अर्कोले भगवान् छ भन्ने तर्कमा जिन्दगी बिताउँछ। न नास्तिकलाई थाहा छ न आस्तिकलाई थाहा छ, छ कि छैन थाहा छैन, तर तर्क दिन्छ। त्यसकारण वैज्ञानिकहरू आस्तिक पनि हुँदैनन्, नास्तिक पनि हुँदैनन्। के हुन्छन् उनीहरू? एग्नोस्टिक। एग्नोस्टिक भनेको, एग्नोस्टिसिजम भनेको कुनै कुरालाई मैले विश्वास पनि गर्दैन, अविश्वास पनि गर्दैन। हो, यहाँबाट सुरु हुन्छ ज्ञानको यात्रा। विश्वास गऱ्यो भने पनि ज्ञान गयो, मानि नै हाल्यो, अब जान्नु परेन। अविश्वास गरे पनि ज्ञान आउँदैन, किनकि अविश्वास पनि त मान्नु हुनु छैन भनेर मान्नु भगवान् या छ भनेर मान्नु भगवान्, दुवै बराबर। कुरो त खोज्ने हो नि, के हो भगवान् भनेर, के हो ईश्वर भनेर। हो, त्यो खोज्नको लागि त जिज्ञासा चाहियो, त्यसलाई एग्नोस्टिसिजम भनिन्छ। वैज्ञानिकहरूको त्यही भाव हुन्छ। त्यसकारण म्याक्स प्ल्याङ्क इन्स्टिच्युटका यी अध्यक्ष जर्मनीबाट इन्डिया आउनुको कारण के त भन्नाले यस्तो सामान्यतया यो हुनै सक्दैन, अब हुनै सक्दैन भनेर बहिष्कार गर्नु त मिल्थेन, ए याद कुरा ठगठाग, सामान्य मान्छेले त त्यही भन्छन् नि।
हामी त ठोकेरै भन्छौँ हुँदै होइन भनेर, अथवा यही हो भनेर आँखा चिम्लेर स्वीकार गर्छौँ। तर वैज्ञानिकहरू त्यस्तो गर्दैन। त्यस्तो नगरेपछि मात्रै तपाईँको विकास, उन्नति, प्रगति हुने हो। त्यो गर्यो भने गोल चक्रमा फस्ने। अनि म्याक्स प्ल्याङ्क इन्स्टिच्युटका यी अध्यक्षले अनुसन्धान अध्ययन गर्दै जाँदा यो कुरा ठगठाग होइन भन्ने छाप्नु। त्यसपछि गोपीकृष्णले कुण्डलिनी भन्ने किताब लेखे। त्यही किताबको भूमिका त्यही वैज्ञानिकले लेखिदिए। म इन्डिया यही कारणले आएको हो, यो ठगठाग हो कि भनेर, तर यो होइन रहेछ। विज्ञानले नाप्न नसकिने, अहिलेसम्मको विज्ञानको माध्यमबाट बुझ्न नसकिने शक्ति पनि हुँदो रहेछ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के त, शक्ति हामी सबैसँग हुन्छ, तर त्यो शक्ति लिएर जन्मे पनि लिएरै मरिदिन्छौँ हामी। किनकि मसँग त्यो शक्ति छ भनेर थाहा हुँदैन, म समस्या समाधानतिर लागेँ कि जिन्दगीभरको छोराको समस्या समाधान गर्नेतिर छन् कोही, कोही छोरीको, कोही दाईको, कोही भाइको, कोही आफ्नो रोग छ, फेरि रोगको टाइम जति त्यहाँ गएपछि तपाईँभित्रको त्यो शक्तिले जन्म लिनै कहिल्यै पाएन। शक्ति त यस्तो कि चमत्कार। अब गोपीकृष्ण भन्ने मान्छे एउटा सामान्य सरकारी कर्मचारी पछि त विश्वविख्यात भइदिए, गुरु भइदिए, सबैले खोज्न आए, संसारभरका मान्छे खोज्न आए। त्यस्तो चिज अहिले तपाईँले जन्माउनु भएका छोराछोरी जसको लागि ज्यान प्राण धन सम्पत्ति सबै दिनुहुन्छ, तपाईँ बुढो भएपछि उनीहरूलाई खोजेर हिँड्नुपर्ने हुन्छ, उनीहरूले खोजेर आउँदैन। आफ्नै छोराछोरी पनि आफ्नो हुँदैन तपाईँ कमजोर भएपछि। बुढा भयो, सब रङ्ग गयो, आँगन भयो परदेश, अनि परदेशमा बस्यो। विदेश छोरा त साँच्चै विदेश जान्छन्, बुढा चाहिँ देशैमा विदेश जस्तो, किनकि आँखाले धमिलो हुन्छ, केही देखिँदैन, रोगै रोग छ, सहयोगी कोही छैन, धेरै टाढा जानुलाई शरीरले घुँडा दुख्या छ भन्या छ, परदेश भएन। त्यो अवस्थामा हामी पुग्छौँ समस्याको समाधान खोज्नाले। त्यसकारण समस्याको समाधान खोज्ने होइन, शक्तिलाई जगाउनुहोस्। अनि दुनियाँले खोज्छ तपाईँलाई। अहिले त छोराछोरीले पनि खोज्दैन, तरुणले तरुणलाई खोज्छ, तरुणले तरुणलाई खोज्छ। यो बुढा र बुढीको के काम हालात। अब अलिकति यसको विज्ञानतिर जाउँ। केही समय अगाडि एउटा प्रसङ्ग उक्काएको थिएँ मैले। सन् 1982 अमेरिकाको जर्जियामा एउटा घटना घट्छ। त्यो घटनामा टिनएजर छोरो गाडीले थिच्छ। त्यसपछि अब थिचेपछि त मरिहाल्छ, नजिकै आमा थिइन्। अब त्यसलाई बचाउनको लागि त्यहाँ दायाँ बायाँ कोही मान्छे थिएन, आमा थिइन्। आमाले छोरो गाडीले क्याचै किचेको, यानि गाडी पल्टेर किचेको देखेपछि हाम फालेर गाडीलाई समात्छन्, ल धकेल्छन् उनले। अब त्यो गाडी कल्पना गर्नुहोस्, अब एउटा महिलाले गाडीलाई चाहिँ उचाल्नु पुरुषले पनि सक्दैन, महिलाले पनि सक्ने कुरा भएन, सक्दै सक्दैन उचाल्न, तर उनले उचालिदिए। उनले त्यसै उचालिराख्दा अनि दायाँ बायाँका मान्छेले देखेर बच्चालाई चाहिँ त्यो किचिएको ठाउँबाट तानेर निकाल्न सफल हुन्छन्। बच्चालाई अस्पतालमा राख्छन्, हड्डी त बाँचियो तर मऱ्यो। त्यहाँ आमाले गाडी उठायो। त्यो शक्ति कहाँबाट आयो? त्यो शक्ति सबैसँग छ। फेरि वैज्ञानिकहरूले यसको व्याख्यै गर्न सकेन। किन सकेन त भन्नाले यस्तो घटना भनेको दुर्लभ घटना, कहिलेकाहीँ घट्ने घटना, तर घटिरहन्छ बेला बेला। यसलाई एउटा नाम दिए उनीहरूले, हिस्टेरिकल स्ट्रेन्थ। स्ट्रेन्थ भनेको शक्ति, हिस्टेरिकल स्ट्रेन्थ। त्यो शक्ति ल्याबमा परीक्षण गर्नै मिल्दैन, तर मान्छेले बेला बेला देखाइरहेको हुन्छ। छैन भन्दा मान्छेले बेला बेला घटना, यस्तै घटना पर्यो भने मान्छेले देखाइदिन्छ। छ भन्ने हो भने त्यसलाई कसरी निकाल्ने भन्ने माध्यमै छैन। हिस्टेरिकल स्ट्रेन्थ, यो नेटमा पनि सर्च गर्नुहोला यसलाई, हिस्टेरिकल स्ट्रेन्थ। अब कुण्डलिनी पनि त्यस्तै शक्ति छैन भनौँ भने बेला बेला मान्छेहरूले साधना गरेर अद्भुत चमत्कार गरिदिन्छ। छ भन्ने हो भने फेरि अधिकांश मान्छेले त योग गरिरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ, फेला पार्दैन। अधिकांश साधकले यही लाइन पक्ड्ने पनि फेला पारिरहेको हुँदैन। र यस्तो शक्ति जो अरूले उठाइदिन सक्दैन, तपाईँ आफै जिम्मेवार हो। पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने, यो भनिरहँदा मलाई John C Lilly, doctor John C लिलीको ठ्याक्कै याद आयो, कुरा त्यहाँ जोडिहालेँ। डाक्टर जोन सी लिलीको एउटा किताब मैले 30 वर्ष अगाडि पढेको थिएँ।
The centre of cyclone हो त्यो किताबको नाम। The center of cyclone, center भनेको केन्द्र भयो, साइक्लोन भनेको भुमरी भयो, चक्रवात जसलाई भनिन्छ। त्यो अमेरिकातिर आउने चक्रवात यति स्पिड घुम्छ, त्यो हावा प्रति घन्टाको 200 किलोमिटरको स्पिडमा घुमिदिन्छ। त्यो स्पिडमा यदि हावा घुम्यो भने त्यो हावाको चपेटामा आएको गाडीलाई उडाइदिन्छ, धुलो जस्तै उडाइदिन्छ। त्यति पावरफुल हुन्छ त्यो स्पिडको कारणले गर्दा। अनि यस्तो छतहरू त्यसले भेटायो भने उड्छ त्यो। नेपालमा त्यस्तो चक्रवात कहिले काहीँ आएको सुनिन्छ, आकल चुकल, तर त्यस्तो छैन नेपाल। इन्डियामा पनि त्यस्तो सुनिँदैन। अमेरिकातिर त त्यसलाई साइक्लोन, टोर्नाडो विभिन्न नाम छ। अनि त्यसको सेन्टर हुन्छ। फेरि कुनै चिज यसरी गोलो गोलो घुम्दाखेरि त्यसले एउटा सेन्टर बनाउँछ, त्यो सेन्टरमा जिरो एनर्जी हुन्छ। यो गोलो सेन्टर भयो, अनि यो चारैतिरको मैले हातको बान्गी बनाएर देखाएँ, यहाँ हावा घुमिरहेको छ भने यहाँ गाडी पनि उचालिदिन्छ त्यसले। तर त्यसको ठ्याक्कै सेन्टरमा खाली ठाउँ हुन्छ जहाँ हावा घुमेको हुँदैन। त्यो हावा नघुमेको सेन्टरमा फेरि तपाईँले सिन्को हाल्दा पनि सिन्कोलाई पनि हल्लाउँदैन। अब विचार गर्नुहोस्, त्यसको पेरिफेरीमा यानि त्यसको सतहमा गाडी उडाइदिने ताकत छ, तर केन्द्रमा भने कम्प्लिटली शान्ति छ, सेन्टर अफ साइक्लोन। अब यो कन्सेप्ट, त्यो किताबले यो कन्सेप्टको, यो अवधारणाको व्याख्या उदाहरण स्वरूप किन गरेको भने मान्छेको जीवनमा मन र तन दुई चिज हुन्छ। मन केन्द्रमा रहन्छ, तन सतहमा रहन्छ। मन कहाँ रहन्छ? केन्द्र, जीवनको केन्द्र मन हो। अनि सतहमा तन भयो यो शरीर। अनि यो शरीरमा ऊर्जा बढ्छ, रिसाउँदाखेरि ऊर्जा बढ्छ, डराउँदाखेरि पनि भाग्नलाई चाहिँ ऊर्जा बढ्छ, बेला बेला चाहिँ ऊर्जा आउँछ शरीरमा। त्यो ऊर्जा आएको बेलामा, हाम्रो शरीरमा ऊर्जा आएको बेलामा मन पनि अस्थिर भइदिन्छ। जस्तै डर लागेको बेलामा मन पनि अस्थिर हुन्छ, रिसाएको बेलामा मन पनि अस्थिर भइदिन्छ। शरीरमा ताकत आउँछ रिसाएको बेलामा, डराएकै बेलामा पनि भाग्नलाई चाहिँ ताकत चाहियो, तर मन र तन दुवै अस्थिर भइदिन्छ। अनि जब मन शान्त हुन्छ हाम्रो शरीर पनि शिथिल भइदिन्छ, अल्छी भइदिन्छ, केही नगरौँ, भोलि गरौँ, पर्सि गरौँ। किन भन्नाले शरीरमा ताकत कम छ, मनमा पनि हलचल छैन, शरीरमा पनि हलचल हुँदैन। मान्छेको जीवन यस्तै छ, चल्यो भने दुवै चल्छ एकसाथ, चलेन भने दुवै चल्दैन। यस्ता मान्छे जहिले पनि खुद्रा मान्छे जस्तै बाँच्छन्। अनि सबै मान्छे त्यस्तो छ, तपाईँ पनि त्यस्तो छ, त्यसकारण तपाईँ मेरो भ्यालु भएन यो समाजमा, किनकि उनीहरूलाई जे हुन्छ मलाई पनि त्यही हुन्छ। मेरो पनि मन चल्दा तन पनि चल्छ, तन चल्दा मन पनि चल्छ। तर महामानव कहाँबाट जन्मिन्छ त भन्नाले जब तनमा तुफान आउँछ शक्ति, मन कम्प्लिटली साइलेन्ट हुन्छ। त्यसलाई सेन्टर अफ साइक्लोनबाट बुझाउनु खोजेको। तनमा एकदम बल आएको छ तर मन कम्प्लिटली साइलेन्ट छ। जस्तै त्यो महिलाको नाम चाहिँ एन्जेला। त्यो एन्जेला भन्ने जुन महिला जर्जियामा जसले आफ्नो बच्चालाई बचायो नि, त्यो बचाउँदाखेरि उनमा जुन अपार शक्ति आयो त्यो बेला मनमा पनि त अपार चिन्ता थियो कि मेरो छोरा मेरो छोरा मर्नु आयो। हो, त्यहाँ मन पनि चल्यो, तन पनि चल्यो। अनि मन पनि तन पनि चल्दाखेरि के हुन्छ त भन्नाले तन चलेर शक्ति त आयो, तर मन त अशान्त भइरहन्छ। आखिर मनलाई शान्ति चाहिन्छ, तनलाई शक्ति चाहिन्छ। Point to be noted. मनलाई शान्ति चाहियो, तनलाई शक्ति चाहियो। अब दुवै एकसाथ चल्यो भने हाम्रो जीवन धन्य हुँदैन। हुनुपर्ने के त? मन टोटल्ली शान्त हुनुपर्छ, तनमा तुफान आउनुपर्छ। अब यसलाई वैज्ञानिक रूपमा क्लियर गरौँ। हाम्रो ब्रेनको सेन्ट्रल नर्भस सिस्टमको दुईवटा सिस्टम छ नि, सिम्प्याथेटिक नर्भस सिस्टम र parasympathetic nervous system. Sympathetic nervous system जब चल्छ, हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम चल्छ, त्यो बेला हामी आत्तिरहेका हुन्छौँ, डराइरहेका हुन्छौँ, रिसाइरहेका हुन्छौँ, मनमा तुफान आइरहेको हुन्छ सिम्प्याथेटिक नर्भस सिस्टम चल्दाखेरि। त्यसकारण जब जब हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, त्यो बेला ब्रेनको सिम्प्याथेटिक नर्भस सिस्टम चलिरह्यो भनेर बुझ्नुहोस्। अनि त्यसको उल्टो जब म शान्त हुन्छु, आनन्दित हुन्छु, प्रेमिल हुन्छु, रिल्याक्स मुडमा हुन्छु। त्यो बेला मेरो सिम्प्याथेटिक नर्भस सिस्टम होइन, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। जस्तै ध्यानमा, प्रेममा, आनन्दमा हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। जीवनको आनन्द, जीवनको मजा भनेको प्यारासिम्प्याथेटिक नर्भस सिस्टमभित्र हुन्छ, सिम्प्याथेटिक नर्भस सिस्टमभित्र हुँदैन। तर प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको समस्या के त भन्नाले तपाईँ धेरै आनन्दित भयो, धेरै रिल्याक्स भयो भने अल्छी भइदिन्छ, कामै गर्नु मन लाग्दैन। त्यो ध्यान गर्ने मान्छेहरूको एउटा समस्या के त भन्नाले खालि ध्यान लागिरहन्छ नि त, मलाई केही गर्नै मन लाग्दैन, गरेर पनि के गर्ने, यही आनन्दको लागि हो, त्यसकारण चाहिँ मैले केही गरिनँ भन्ने यसरी सुन्छु। तर कुण्डलिनी अलिक फरक छ। कुण्डलिनीमा के भइदिन्छ, सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एकसाथ चलिदिन्छ, जो असम्भव घटना, पोइन्ट टु बी नोटेड। सामान्यतया जन्मेदेखि नमरेसम्म सिम्प्याथेटिक चल्दा प्यारासिम्प्याथेटिक चल्दैन, प्यारासिम्प्याथेटिक चल्दा सिम्प्याथेटिक नर्भस सिस्टम चल्दैन। अर्थात् अँध्यारो हुँदा उज्यालो हुँदैन, उज्यालो हुँदा अँध्यारो हुँदैन। अब यहाँ गजबको कुरा छ, जब कुण्डलिनी शक्ति जाग्छ त्यो असम्भव सम्भव भइदिन्छ। ध्यानमा त प्यारासिम्प्याथेटिक चलिदिन्छ, लस्त परिदिन्छ मान्छे। तर कुण्डलिनी जाग्दाखेरि लस्त पर्दैन, पुरा शरीरमा तुफान आइरहेको हुन्छ, तर मन टोटली छ। सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक एकसाथ छ अनि चमत्कार घट्छ। दिमागको 5वटा इलेक्ट्रिकल लेभल छ, त्यसलाई ब्यान्ड भनिन्छ, beta, alpha, theta, delta, gamma. त्यो भनेको दिमागले प्रति सेकेन्ड जुन इलेक्ट्रिसिटी उत्पादन गरिरहेको हुन्छ, सबभन्दा कम 0.5 हर्ज, सबभन्दा कम, सबभन्दा बढी 40 प्लस, अब त 30 प्लस, 30 प्लस 100सम्म, 30 देखि 100सम्म हर्जमा इलेक्ट्रिसिटी दिमागले उत्पादन गर्यो भने त्यो अवस्थालाई गामा भनिन्छ। अनि 0.5 उत्पादन गर्यो भने त्यसलाई डेल्टा, 0.5 देखि 3.5 सम्म हर्जमा इलेक्ट्रिसिटी उत्पादन हुँदा हामी सपनाविहीन निद्रा लाग्छ हामीलाई, ए मस्त सुतेँ भन्छौँ नि, किनकि यो इलेक्ट्रिसिटी स्वाट्ट घटेपछि निद्रा, मस्त निद्रा, कम्प्लिट रिल्याक्सेसन। तर यो इलेक्ट्रिसिटी फेरि दिमागबाट उत्पादन हुने इलेक्ट्रिसिटी स्वाट्ट बढेर 30 भन्दा प्लस हुँदै 100सम्म जान सक्छ। त्यहाँ गयो भने यसलाई गामा भनिन्छ। 0.5 देखि 3.5 सम्मलाई डेल्टा लेभल, यो डेल्टा भयो। त्यसको ठ्याक्कै उल्टा गामा छ। त्यो गामा लेभलमा चल्यो भने अनि चमत्कार गर्छ, किनकि गामा भनेको दिमागमा त्यो इलेक्ट्रिसिटी म्याक्सिमम एक्टिभेट हुने टाइम कहिले हुन्छ, जब त्यो फुटबल खेलाडीले गोल हानिरहेको हुन्छ। याद राख्नुहोस्, गोल हान्छ नि, प्याङ्ग लगाइदिन्छ, त्यो बेला उसको शरीर त सबैको कुदिरहेकै देखिन्छ, तर उसको दिमाग चाहिँ ट्याक्कै चाहिँ गामामा गइरहेको हुन्छ। किनकि गामा भनेको टोटल कन्सन्ट्रेसन, टोटल, उसको दिमागमा केही पनि हुँदैन, everything is blackout except the goal. त्यो बेला चाहिँ पावर जेनेरेट गर्छ गामा। अतः वैज्ञानिकहरूले सूत्र निकाल्छन् नि, त्यो निकाल्दाखेरि पनि वैज्ञानिकहरूले सोचिरहेको हुन्छ, एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, दिमागमा गाह्रो भइरहेको हुन्छ, तर एउटा पोइन्टमा ट्याक्कै भेटाउँदा चमत्कार हुन्छ। जस्तै आर्कमिडिजको कहानी हामीले स्कुलमा पढ्यौँ, सानै बेला उदाहरण पढ्नुभयो होला। राजाले आर्कमिडिज भन्ने वैज्ञानिकलाई आफ्नो मुकुटमा कति सुन छ, त्यसको आयात कति छ पत्ता लगाउने हिसाब गरेर भनेर दिए। त्यसपछि उनी डराए, जति दिमाग लगाए पनि, जति हिसाब लगाए पनि कसरी पत्ता लगाउने, आउँदै आएन, आउँदै आएन, आउँदै आएन। अब त्यो बेलाको राजा, हजारौँ वर्ष अगाडिको राजाहरू त बहुत क्रूर हुन्छन्, मन परेन भने मारिदिन्छन्। अनि एक दिन यही ओहापोह पीडा भइरहेकै बेला टबमा, उनीहरूको त टब बाथमा नुहाउने चलन छ, टन्न टबमा चाहिँ पानी भरेर लुगासुगा सबै फुकालेर, केराको बोक्रा जस्तै लुगा सट्ट फुकालेर पानीभित्र सर्लक्क छिरेको के थियो, स्वाटै आइडिया आयो। के आइडिया आयो त यही हो मैले खोजेको ल, किनकि जो पानीमा मेरो शरीर जति भित्र गयो छिर्यो, पानी त बाहिर निस्क्यो, निस्किएको जति त मेरो शरीरमा जति आयतन छ, यो शरीरको आयतन त्यति नै त पानीको आयतन निस्कने हो। त्यो कुराले उसलाई क्लिक के गर्यो, ओहो मैले खोजेको पानी। त्यसपछि यति खुसी भयो, यति खुसी भयो, त्यो हो गामा लेभल। त्यसलाई फ्लो स्टेट पनि भनिन्छ, दिमागको फ्लो स्टेट। त्यसपछि मैले पाएँ युरेका युरेका भनेर सडकमा कुदेँ। पछि सबैले हेरे उसलाई, ऊ त नाङ्गै कुदेको रहेछ, थाहा नै थिएन। मुझे आई ना जग से लाज, मैं इतना जोर से नाची आज कि घुँघरू टुट गए। यार घुँघरू टुटेन भने तपाईँको नाचले धेरै ठुलो लछार पाटो लाउँदैन है। यस्तरी नाच कि घुँघरू टुटोस्, खुट्टै भाँचियोस्। किनकि अब खुट्टै भाँच्नु भनेको त कतिलाई मन पर्दैन नि, किन भन्दा नि जिन्दगी भाँच्छ खुट्टा भाँचेन भने। भनेको मतलब खुट्टा भाँच भनेको होइन कि यति डुब कि खुट्टा भाँचे पनि परवाह नहोस् क्या। त्यो अहिले गर्न सक्दैन, अहिले त बुद्धि चलाएर बसेको हुन्छ, किनकि अहिले त तपाईँ बिटा लेभलमा छ, अल्फा बिटामा बिटा लेभलमा, बिटा लेभलले त हिसाब किताब लगाउँछ। तर जब तपाईँ गामामा ठोक्नुहुन्छ चमत्कार। अब शरीरमा लुगा छ कि छैन थाहा हुँदैन त्यो बेला। अब यो त केटाको उदाहरण, केटीको उदाहरण सुन्नुहोस्। काश्मीरमा एकजना महिलालाई ज्ञान प्राप्त भयो, उनको नाम हो लालेश्वरी। उसलाई लल्ला भनेर पनि चिनिन्छ कश्मीरमा, जाडो ठाउँ। तर त्यो ज्ञान प्राप्त भइसकेपछि उसलाई केही चिजको परवाह नै भएन। ऊ गामामा कुन बेला उसको कुन कुन लुगा छुट्दै गयो थाहा पनि भएन। अनि उनले त्यो लुगा फेरि अर्को लुगा खोज्ने प्रयास पनि गरे, नाङ्गै, बिल्कुलै नाङ्गै, बिल्कुलै। तर त्यसमा पनि उनी मस्त रहे। उनको नाम हो लालेश्वरी या लल्ला। अनि केटाहरूले उनलाई जिस्काउन आउँथे, लाज छैन तँलाई भनेर। उनको जवाफ के हुन्थ्यो? लाज? तिमीहरू देखेर लाज हुनुलाई त केटा देख्नु पऱ्यो नि मैले। केटाहरूलाई जवाब दिन्थे, हामीहरू केटा होइन, होइन तिमीहरू एउटै केटा होइन, शरीरले मात्रै केटा हो, तिम्रो बुद्धि केटाको होइन। यानि पुरुषार्थै छैन तिमीहरूमा। जीवनमा जबसम्म पुरुषार्थ हुँदैन, शरीर केटा लिए पनि त्यो केटा होइन। तिमीलाई केटा त पुरुषार्थले बनाउनुपर्छ, उनको जवाब थियो। त्यसकारण तिमीहरू जस्तो केटा नभएकाहरूसँग नाङ्गै हुनमा मलाई कुनै परवाह नै छैन। एक दिन चाहिँ हुसेन बसरी भन्ने साधक, पहुँचेको साधक, ज्ञानी पुरुष त्यही गाउँमा आए। अनि पहिलोचोटि मान्छेले देखे त्यही केटाहरूले कि लालेश्वरी कहिल्यै ढाकेर नहिँड्ने, अनि सबैले निर्लज्ज भनेर उनलाई उडाउने, तर आज त लुकी लुकी बसेछ, लुकी लुकी आफूलाई। अनि केटाहरूले आएर सोधे फेरि, लाले लल्ला, कहिल्यै पनि हाम्रो अगाडि तिमी जहिले पनि निर्लज्ज भएर बस्ने, आज त लजाएर बस्यौ नि, के के भयो? आज हाम्रो गाउँमा एकजना वास्तविक चाहिँ पुरुष आएको देखेँ मैले भन्छ क्या। त्यही मात्र मान्छे मात्रै पुरुष हो जसले ज्ञान प्राप्त गरे, अरू त सबै चाहिँ अब कुन कुन दर्जा दिन दिए हुन्छ। अब तपाईँले लुगालाई सम्हालेर बस्नुहोस्, किनकि साधना कुण्डलिनी चलिरहेछ। अलि टाइट टाइट लाउनु होला भन्नुपर्ने हुन्छ। अब चिन्ता गर्नु पर्दैन, सबैले आँखामा पट्टी लगाएको छ त्यसकारण। किनकि यो डेल्टा भन्ने लेभल तपाईँकै दिमागको लेभल हो। त्यो एक्टिभेट भएपछि अहिले तपाईँले देखिरहनु भएको यो सारा संसार हुन्छ, यो पनि संसार अहिले यो बाहेक केही जस्तो लाग्दैन, किनकि हाम्रो लेभल अहिले बिटामा छ। कुण्डलिनीले तपाईँलाई साइन्टिफिकल्ली डेल्टासम्म पुर्याइदिन्छ। त्यसकारण हामी सबैले वैज्ञानिक रूपमा कुरा के बुझ्नु पर्यो भने, म भन्ने कुरा दिमागको 5वटा इलेक्ट्रिकल ब्यान्डले मलाई निर्धारित गर्छ। बिटामा म अर्कै हुन्छु, अल्फामा जाँदा म अर्कै हुन्छु, ठेटामा मेरो दिमागले ठेटा लेभलको इलेक्ट्रिसिटी उत्पादन गर्दा म अर्कै लेभलमा जान्छु, अनि गामामा अर्कै हुन्छु, डेल्टामा अर्कै हुन्छु। अब अरू लेभल हामीले नबुझे पनि ठ्याक्कै बुझेको लेभल भनेको हाई बिटा हुन्छ, जहाँ हामी रिसाइरहेको हुन्छ, झगडा गरिरहेको हुन्छ, अरूले मलाई ठगे जस्तो लाग्छ, मैले अरूलाई ठग्नुपर्छ जस्तो लाग्छ। यो बहुतै ओहापोह चिन्ता भइरहँदा तपाईँको हाई बिटा चलिरहेको हुन्छ। त्यो भनेको 14 प्लस, 14देखि 25को हाराहारीमा, अझ 30को भनौँ, हाराहारीमा इलेक्ट्रिकल ब्यान्ड चल्यो भने त्यसलाई हामी हाई बिटा भन्छौँ। सुत्दाखेरि हामीलाई बहुत आनन्द आउँछ नि, त्यही स्वास्नी हो, त्यही लोग्ने हो, त्यही छोरा हो, त्यही छोरी हो, सबै कुरा त्यही हो। तर सुत्दाखेरि मलाई किन आनन्द आउँछ? केही भएको त होइन, सबै कुरा त्यही हो, चेन्ज त केही भएको होइन नि, पाएको त केही होइन, गुमाएको पनि केही होइन। तर सुत्दा मलाई किन आनन्द आउँछ त भन्नाले मेरो ब्यान्ड चेन्ज भयो कि दिमाग। म कहाँ पुगेँ रे? डेल्टामा पुगेँ। त्यसकारण तपाईँलाई आनन्दित बनाउनलाई, दुःखबाट मुक्त गर्नको लागि दुनियाँ चाहिँदैन, तपाईँको दिमागको ब्यान्ड चेन्ज हुनु पर्यो। बिटाबाट तपाईँ डेल्टामा गयो भने त्यतिकै आनन्द। कोही चाहिँदैन, जोही चाहिँदैन, पोही चाहिँदैन, कोही चाहिँदैन खुसी हुनुको लागि। अरू अरू गर्नलाई चाहिन्छ यिनीहरू, तर खुसी हुनलाई चाहिँदैन। खुसी बाहेक सबै गर्नलाई मान्छे चाहिँ चाहिन्छ, खुसीको लागि यिनीहरू बाधा हो। अब तपाईँ सुतेकै बेला उसले कचकच गर्यो भने बाधा भएन यो। तपाईँ सुतेको बेला ऊ उठिदियो भने बाधा भएन। त्यस कारण जोही पोही कोही तपाईँ नसुतेसम्म मात्रै सहयोगी बन्छ, सुतेपछि बाधा बन्छ तिनीहरू। किनकि सुत्दाखेरि तपाईँ कहाँ पुग्छ? डेल्टा लेभलमा पुग्छ, उनीहरू बिटामा छल्किरहेको हुन्छ, लेभलै मिल्दैन प्रिय तेरो र मेरो। Can you imagine it? अनि त्यो डेल्टा लेभल भनेको कहाँ छ त भन्नाले दिमागकै लेभल हो। यो डेल्टा लेभल सुतेरै आउने हो, तर गामा लेभल भनेको सुतेर जुन आउने मजा छ नि, सुतेर जहाँ मस्त निद्रा लाग्छ त्यसको जुन आनन्द छ सबैले थाहा भयो, त्यसकारण सुत्न सबै मन पराउँछन्। त्यो उठेर आनन्द आउने अवस्थालाई गामा भनिन्छ। जो सुतेर मात्र आउँछ, अब गामामा के हुन्छ, त्यो उठेरै पनि आइदिन्छ। त्यसकारण कुण्डलिनीको विशेषता के हो, मैले फेरि पनि यसलाई आजको यो सेसनमा भन्न चाहेँ। कुण्डलिनीको विशेषता के हो त भने सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एकसाथ चल्ने भएको कारणले गर्दा त्यो सुतेको जस्तो, डेल्टामा सुतेको जस्तो आनन्द पनि आउने। अनि बिटा लेभलमा मान्छे एक्टिभ हुन्छ, म्याक्सिमम एक्टिभ हुने भनेको लोवर बिटामा। त्यो लोवर बिटामा मान्छे जो एक्टिभ हुन्छ त्यो एक्टिभिटी पनि कायम रहने। त्यसकारण यसको एउटा सिम्बोलिक रूपमा भन्नुपर्दा शिवशक्ति अर्धनारेश्वरको चित्र छ, जहाँ आधा पार्वती आधा महादेव। महादेव मात्रै एउटा अति भयो, पार्वती मात्रै अर्को अति भयो, तर यो दुवै जहाँ जोडिन्छ नि त्यसलाई अर्धनारेश्वर भनिन्छ। त्यो घटना पूर्णताको प्रतीक। कुण्डलिनी एक्टिभेट हुँदाखेरि त्यही पूर्णताको फिलिङ हुन्छ, पावर छ शरीरमा, मन शान्त छ, अनि जे पनि गराउन सकिन्छ यो शरीरलाई, जे पनि, डर कति छैन, दुःख कति छैन, तलदेखि झन न न न न न ऊर्जा आएको आइछ। That is. त्यसकारण अहिले यो जुन कुण्डलिनी योग हामीले जुन एडभान्समा गऱ्यौँ भने, योभन्दा अगाडि पनि हामीले कुण्डलिनी गरेका थियौँ, तर त्यो हामीले बेसिक गऱ्यौँ। तर यसपालि एडभान्स भएको कारणले गर्दा I am 100% sure कि तपाईँ खाली हात फर्कनु पर्ने छैन, म ग्यारेन्टी।